कोही चाहिँ अब लोकसेवामा लड्दा लड्दा बुढो भएको रेकर्ड पनि हुन्छ। त्यो देख्दा चाहिँ होइन नेपाल सरकारको नीतिले नै गरा हो त्यस्तो। अब माग गर्छ, अब त्यही सोर्स फोर्स लाग्ने होइन।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। अपनी आँखें खाली कर दे, काश तू मेरी आँखें भर दे, काश तू मेरी आँखें भर दे।
नमस्ते, सबैलाई स्वागत छ। यो कुनाबाट जाउँ है परिचय।
मेरो नाम सुनिल फडेरा, घर चाहिँ हुम्ला।
नाम चाहिँ
कलेज चाहिँ टिकापुर पोलिटेक्निक इन्स्टिच्युट कैलाली हो। अनि टिकापुरमा अध्ययन गर्दै प्लान्ट साइन्स 3 वर्ष।
3 वर्ष। कुन वर्षमा पढ्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले हामी थर्ड इयर हो।
Third year.
हजुर,
हजुरको नाम?
मेरो नाम करुणा बोहरा हो, अनि टिकापुर कैलालीदेखि हो। अनि हामीहरू अहिले थर्ड इयर हो, अनि प्लान्ट साइन्स हो,
घर चाहिँ हजुरको?
टिकापुर कैलाली।
टिकापुर। हजुरको नाम चाहिँ?
मेरो नाम रश्मि रावत अनि इन्स्टिट्युट चाहिँ टिकापुर पोलिटेक्निकल इन्स्टिट्युट अनि अहिले चाहिँ थर्ड इयर, यहाँ चाहिँ ओजिटीको लागि आएको।
ए, घर चाहिँ तपाईँको?
टिकापुर नै हो।
ए, टिकापुरै हो।
हजुर।
तपाईँको?
नमस्ते, मेरो नाम आर्यन तामाङ, घर चाहिँ चौरी देउराली गाउँपालिका वार्ड नम्बर 1 काभ्रे पलाञ्चोक। अहिले हामी जागृति माविबाट चाहिँ जेटीबाट अनि अहिले 6 महिना ओजेटीमा छौँ, अब सकिन लाग्यो।
हो। तपाईँको चाहिँ नाम चाहिँ?
नमस्ते, मेरो नाम धर्मेन्द्र रोका, मेरो घर चाहिँ बाजुरा बडीमालिका नगरपालिका वडा नम्बर 7 मार्तडी। अनि म चाहिँ श्री जागृति मावि केउरेनीबाट जेटिए पढेर चाहिँ 18 महिने, अहिले चाहिँ ओजेटी
यो 6 महिने ट्रेनिङै हो यहाँको है।
यो ट्रेनिङ
हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ रूपा बोहरा, घर चाहिँ बाजुरा, पढाइ चाहिँ काभ्रे चौरी देउराली, अनि त्यसपछि यहाँ चाहिँ ओजेटी 6 महिनाको लागि।
ओजेटी 6 महिनाको है।
हजुर।
हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ जेनिसा साइजु, घर चाहिँ रामेछाप, के अरे स्कुल जागृति माविबाट चाहिँ होइन 18 महिने जेटिए, अहिले चाहिँ ओजेटीको लागि, त्यही पनि अब सकिन लाग्यो।
हजुर। ए हजुर, त्यो 18 महिने जुन कोर्स तपाईँहरूले भ्याइसक्नुभयो, पढिसक्नुभयो?
भ्याइसक्यो हो।
भइसक्यो 6 महिना ओजेटी पनि अब प्र्याक्टिकल 6 महिना ओजेटी पनि अब सकियो।
भ्याएर अब यो 6 महिने चाहिँ जुन यो प्र्याक्टिकलको लागि जस्तै
ए, 6 महिना चाहिँ कति बाँकी छ अब?
अब 6 महिनाको अन्तिम सकिसक्यो। अब
केही दिन बाँकी छ।
हजुर, अस्ति 22 गते नै सकिएको हो।
22 गते सकिएको, अब कलेज जानु।
कलेजले अलि ढिलो बोलाएको छ त्यो
हजुर, तपाईँहरूको जेटिए भयो। हजुरको चाहिँ 3 वर्ष भन्नुभयो?
हजुर, डिप्लोमा इन एग्रिकल्चर।
ए, एग्रिकल्चरमा अहिले थर्ड इयर तपाईँहरूको?
हजुर, 3 वर्ष हुन्छ। हजुर।
थर्ड इयर पनि अब कम्प्लिट हुनको लागि यो प्र्याक्टिकलमा उत्रिनु भएको होला होइन?
हजुर, 3 महिने हुन्छ हाम्रो चाहिँ।
ए, उहाँहरूको 6 महिने भयो, तपाईँहरूको
हाम्रो चाहिँ 3 महिने ओजिटी।
यो भनेपछि 3 महिना चाहिँ धुलो माटोसँग खेल्नु पर्यो होइन?
खेल्नु नै पर्यो त।
हजुर हजुर, एकदमै म अलिकति कुराकानी बाक्लो गर्दै जान्छु होइन। अब तपाईँहरूको जुन पढाइको कुरा गरौँ, हजुरहरूले यो स्टार्टिङ गर्दाखेरि के सोचेर गर्नुभएको थियो हुन्छ नि? अहिले जस्तो यस्तो धुलो माटोमा गर्दा प्र्याक्टिकल र पढाइमा यस्तो गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ कि कस्तो हुन्छ? जाँगर चल्छ होइन, अझ आइडिया हुँदो रहेछ एग्रिकल्चर लाइनमा भन्ने के हुन्छ तपाईँहरूलाई?
आइडिया त आइडिया नै हुन्छ, अब नथाहा पाएर गर्नु र थाहा पाएर गर्नुमा डिफ्रेन्ट हुन्छ। अनि अब त्यही हो, थाहा पाएर नै गरेको, अब थाहा पाएर नै गर्छौँ जे होस्।
शारीरिक परिश्रम हुन्छ होइन?
धेरै हुन्छ शारीरिक परिश्रम त। अब प्र्याक्टिकल अब थ्योरी पनि गाह्रै हुन्छ, थ्योरी पनि अब पढ्नै पर्यो।
हजुर।
अब साइन्सतर्फ भयो नि त, अनि गाह्रो नै हुन्छ। अनि अब फिजिकल गर्नै पर्यो, फिजिकल पनि गाह्रै हो। हातमा ओछेला हुन्छ, ठेला हुन्छ।
अब यो पढाइबाट होइन सम्भावना पछिका कुराहरू के हुन्छ खास तपाईँहरूबाट हामीले आशा गर्ने के, देशले आशा गर्ने के, सम्भावना के के हुन्छ तपाईँ बताइदिनु।
हाम्रो सम्भावना भन्दा पनि अब अरू लाइनतिर पढ्यो भने अब लोकसेवा नाम निकाल्नै पर्छ। यसमा अब आफै पनि गर्न सकिन्छ। ठुलो ठुलो जमिनहरू त्यतिखेर गएको हुन्छ, फार्महरू यस्तै आफ्नो तराईतिर मार्केटको नजिकतिर बनाउन सकिन्छ, अनि फार्महरू खोल्न सकिन्छ। अनि त्यस्तै एनजिओ आइएनजिओले कृषिका ट्रेनिङहरू गाउँघरमा दिन्छ, त्यता पनि लग्न सक्छ।
हजुर,
धेरै स्कोप त्यो कारणले अब एग्रिकल्चरतिर चाहिँ जोइन भएको।
कतिपयको चाहिँ एम डाइभर्ट हुन्छ क्या होइन, हजुरको त्यस्तो केही थियो?
मेरो चाहिँ ब्याङ्किङ सेक्टरतिर थियो।
हजुर।
अनि फेरि मैले +2 पनि म्यानेजमेन्ट तर्फबाट क्लियर गरेको, अनि फेरि यतातिर डाइभर्ट भयो।
ए, म्यानेजमेन्टमा +2 क्लियर गर्नु।
हजुर।
तपाईँको के थियो एम?
खासै थिएन, अब एससी पछि चाहिँ अनि पछि अब जेटिए नै पढ्ने हो भन्ने उयो भयो, त्यसो भएर जेटिएतिर पढ्ने।
ए अँ, यो लाइन ठिक छ, ठिक छ। तपाईँको चाहिँ?
मेरो चाहिँ अब जस जनरल लाइनबाटै पढ्ने विचार गरेको थिएँ मैले पनि पहिला होइन।
हजुर।
मैले नि अहिले आरडीबाट +2 गर्दैछु होइन। अनि अहिले चाहिँ अलि ब्याक छ।
ए हजुर,
अनि पछि चाहिँ मैले यसो हेर्दाखेरि अरूहरूले पनि अब धेरै पढेको मान्छेहरू पनि बेरोजगार भएको देखेँ, अनि विदेश पलायन भएको देखेँ होइन। त्यो भएको देख्दाखेरि चाहिँ अब यो कृषि क्षेत्रमा अलिकति स्कोप पनि देखेँ होइन। अब रोजगार नै अब सरकारी जागिरी नै नभए पनि होइन, अब आफैले पनि प्राइभेटमा फार्म खोलेर यस्तो बस्न सकिने, बिजनेस गर्न सकिन्छ भन्ने कन्सेप्टले चाहिँ म यो लाइनतिर आएको हो।
एकदमै। हजुरको के थियो सानोको उद्देश्य, अथवा भनौँ पछि गएर चेन्ज हुनुभयो अथवा होइन मेरो यस्तै लाइन थियो भन्ने
मेरो त यही नै थियो, एग्रिकल्चर नै पढ्ने भन्ने।
हुन्छ? अब जस्तो यो तपाईँहरूको यहाँ गर्नुपर्ने के के हुँदो रहेछ?
पहिला हामीले सिडलिङ, अस्ति भर्खर सिडलिङ राख्यौँ।
हजुर।
अनि अब चाहिँ अब त्यो हुर्क्यो भने, ठुलो भयो भने ट्रान्सप्लान्ट गर्न सक्ने भयो भने अनि यहाँ हामीले लगाउने हो।
टमाटर, काउलीहरू।
हजुर।
टमाटर अनि फर्सी, काँक्रा,
टमाटर, फर्सी।
काउलीहरू त अहिले हार्भेस्टिङ गर्ने टाइम भइसक्यो
अब काउलीको त्यो टमाटरको चाहिँ सिजन हो, त्यही भएर।
सिजन।
ए हो, तपाईँहरूको 6 महिने चाहिँ लगभग सकिन लागेछ, खुसी हुनुहुन्छ होला होइन?
हजुर, त्यही भएर अब टमाटर।
अब सकियो।
जो सुख अब खुसी पनि छौँ।
खुसी नै छ।
अब यहाँभन्दा पछि अब जिम्मेवारी पनि थपिन्छ नि त। अब पढेर पनि होइन के गर्ने कहाँ जाने भन्ने हुन्छ। अब यो ओजेटी चलिरहँदा त हाम्रो ओजेटी चलिरहेको छ, काम गरिरहेछौँ भन्ने हुन्छ होइन। अब निस्किँदाखेरि, अब निस्किसकेपछि यहाँभन्दा अगाडि त हामीले केही न केही गर्नुपर्ने हुन्छ नि त।
अब तपाईँहरू यहाँबाट निस्केपछि चाहिँ सर्टिफिकेट पाइन्छ कि के हुन्छ खास?
सर्टिफिकेट
सर्टिफिकेट चाहिँ हामीले फाइनल इक्जाम दिएर आएको हो। यहाँबाटको 400 मार्क्स छ यहाँबाट दिने। अनि त्यो मार्क्स सहित सिटियुटीमा गएर पेस गरेर चाहिँ वैशाख जेठतिर चाहिँ रिजल्ट आउँछ अनि पास हुन्छ। पास भयो भने अब गर्ने हो, त्यही ब्याक भयो भने नि।
हजुर। जेटिए र एग्रिकल्चरमा फरक के के हुन्छ तपाईँबाट थोरै सुन्नु।
फरक त्यही यिनीहरूको कति 18 महिने हुन्छ, हाम्रो 3 वर्षे हुन्छ।
फरक
ए, काम त उही हो होइन, कृषिकै विषयमा।
हजुर। काम त उयो।
जस्तो तपाईँहरू जस्तो युवा अहिले पछिल्लो समय त कृषि ज्ञान दिने पढाइ हुने क्रम पनि बढ्यो। पहिले जस्तो हाम्रो बाआमाहरूले अन्धाधुन्दमा होइन, बाबुबाजेले सिकाएकै भरमा गर्ने कृषि खेती र अहिले त निकै नितान्त फरक होला। तपाईँहरूलाई के लाग्छ, नेपाल आफैमा चाहिँ यो खाद्यान्नहरूमा, फलफुल तरकारीहरूमा आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेछ भन्ने तपाईँहरूलाई लाग्छ, के लाग्छ?
छनु त छ होइन, तर यस्तो भयो अब पढेकोहरू पनि सबै विदेश जाने भयो होइन।
हजुर
अब जमिनहरू छ सबै बाँझो छोडेको छ, अनि अब बाँझो नछोडिकन त्यसलाई अब यस्तै जति पढेको छन् ती सबैले अब नेपालमै गर्ने हो भने चाहिँ यस नेपालको लागि चाहिँ नेपालमा नै उत्पादनहरू गरेर त्यो गर्न सक्छौँ, परिपूर्ति गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर। सरको चाहिँ के छ त, तपाईँ सुदूरपश्चिमको पर्नु, के छ तपाईँको अब भावी सोच, सरकारी जागिरी ट्राई गरौँ अथवा पश्चिमतिरै गएर केही होइन सुदूरलाई अलि झिलिमिली बनाउँ भन्ने के छ?
अब यस्तो अब उतातिर फार्म खोल्ने बिजनेस गर्ने भन्ने अलिकति गाह्रो पनि छ, दुर्गम पनि ठाउँ पनि हो होइन, नेपालकै दुर्गम ठाउँ हो, बजार पनि त्यति छैन होइन, माग पनि हुँदैन त्यति साह्रो।
बजार छैन।
अब गाउँतिर गाउँ जस्तै हो, गाउँमा चाहिँ अब घर परिवारको लागि आफैले उत्पादन गरेर घर घरमै गरिरहेको हुन्छ होइन, त्यही भएर किनेर खाँदैन प्रायः मान्छेले। अनि दुर्गम भयो, गाडीको सुविधा पनि त्यति छैन होइन। अब गऱ्यो भने अब यही पूर्वतिरै छिर्नुपर्छ, तराई लेभलमै छिर्नुपर्छ बिजनेस गर्ने भयो होइन। तर लगानी गर्न गाह्रो हुन्छ होइन। अब हामी जस्तो अब निम्नवर्गीय पनि हामी फ्यामिलीहरू होइन, त्यही कारणले पनि हुन्छ। अब सबैको लक्ष्य भनेकै त त्यही हो, सरकारी जागिरै हुन पाए भन्ने हुन्छ। तर कोही चाहिँ अब लोकसेवामा लड्दा लड्दा बुढो भएको रेकर्ड पनि हुन्छ। त्यो देख्दा चाहिँ होइन नेपाल सरकारको नीतिले नै गरा हो त्यस्तो। अब माग गर्छ, अब त्यही सोर्स फोर्स लाग्ने होइन हुन्छ, हाम्रो त्यस्तो पनि छैन होइन। त्यही गऱ्यो भने त्यही गर्ने
सुदूरपश्चिम कोही पूर्वाञ्चलको हुनुहुन्छ होइन, पूर्वतिर, पूर्वदेखि पश्चिमसम्मको। सुदूरपश्चिमको थोरै हामी गीत सुन्न सक्छौँ? देउडा सेउडा के के छ सर?
हो। दिदीले सुनाउनुहुन्छ, हामीलाई त आउँदैन।
कोही हुनुहुन्छ इन्ट्रेस्टेड गीतमा? हजुर।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
Thank you so much. कति राम्रो स्वर रहेछ। अनि तपाईँले गायनतिर चाहिँ इन्ट्रेस्ट लागेन कि ट्राई गर्नु भएन अथवा के भयो?
इन्ट्रेस्ट त छ, अब पढाइतिर धेरै फोकस गर्नु भन्नुभएको छ घरतिर नि। अब यो सकेपछि अब जोइन गर्छु म्युजिकलतिर नि सोच छ।
ए सोच चाहिँ छ है। ठिक छ, कतिपय अवस्थामा अहिलेको सामाजिक सञ्जाल मिडियाबाट भाइरल हुने क्रम पनि छन् नि होइन, विभिन्न किसिमको मान्छेहरू, प्रतिभाहरू। तपाईँको मिठो स्वर रहेछ, हामी चाहन्छौँ भोलिको दिनमा होइन तपाईँको गीत सङ्गीतमा नि राम्रो होस्। अब कुनै एउटा गीत प्लिज, मैले आग्रह गरेँ तपाईँलाई ल, तपाईँलाई नै मैले गरेँ, कुनै अर्को कुन गाउनुहुन्छ?
हिन्दी गाना हुन्छ।
Okay,
अपनी आँखें खाली कर दे, काश तू मेरी आँखें भर दे, काश तू मेरी आँखें भर दे, मेरे यारा तेरे हम अगर पाएंगे, हम तेरी है कसम हम सवर जाएंगे, मेरे यारा तेरे हम अगर पाएंगे, हम तेरी है कसम हम सवर जाएंगे। तो सो बात तुम तो जमा देंगे हम, तो सो बात तुम तो जमा देंगे हम, हर खुशी से यूं भर जाएंगे, हम मर जाएंगे, हो हम मर जाएंगे, मेरे यारा तेरे हम अगर पाएंगे, हम तेरी है कसम हम सवर जाएंगे।
thank you so much. अब यहाँ बसाइ के छ, यहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी यहीँ फार्मको सरले एउटा आफ्नै घरमा बसाल्नुहुन्छ।
ए हो, ठाउँ नजिकै छ।
हजुर, नजिकै छ।
ए भनेको यहाँको तपाईँहरूको बसाइ सहज छ, राम्रो छ?
बस्नको लागि जस व्यवस्था गर्नुभएको छ राम्रै छ,
सब
खाने
जस खाने
पुऱ्याउनु भएको छ
बस्ने सबै व्यवस्था यहीँबाटै मिलाइदिनु भएको छ।
बस्ने सबै व्यवस्था गर्नुभएको छ,
ए हो,
हजुर,
त्यही भएर राम्रै छ।
यो ट्रेनिङमा आउँदाखेरि हजुरहरूलाई के छ, मासिक पारिश्रमिकको व्यवस्था पनि हुन्छ कि के हुन्छ?
त्यस्तो हुँदैन, मासिक पारिश्रमिक नम्बर हुन्छ होइन, मार्क्स दिने, मार्क्स पाउने हो हामीले यहाँबाट।
मासिक पारिश्रम त त्यस्तो त हुँदैन खासै
मार्क्स दिने पनि यहाँको किसानले पनि दिने कि अथवा सिफारिस गर्ने?
यहाँको हेड सर, यहाँको हेड सरले
यहाँको
यहाँको सरले दिनुहुन्छ।
दिनुहुन्छ।
अब कामहरू
यहाँको सर।
फार्मको मालिक जो हुन्छ मेन होइन, उसले पनि दिने, त्यो मूल्याङ्कन हुन्छ।
हेर्नुहुन्छ हाम्रो, कसले कति काम गर्यो त्यो अनुसार हामीहरूको मार्क्स जान्छ।
जस्तो नेपाली युवाहरू हजुरहरूकै एजको मान्छेहरू अहिले के देखिन्छ भने एकदमै कोरियाको भाषा पढ्न लाइनमा देखिन्छ होइन। कोही चाहिँ के भने पासपोर्ट बनाउने विदेश कुद्ने, कोही मरुभूमिमा कता के आँसु पिउँदै गर्ने होइन, पसिनामा डुब्दै गर्ने देखिन्छ नि। त्यस्तो युवाहरूलाई चाहिँ तपाईँहरूको सुझाव के छ? म सामूहिक रूपमा क्याच गर्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ।
अब त्यसरी जानुभन्दा अब आफ्नै गाउँघरमा हुन्छ नि त, खाली जग्गाहरू छोडेर जानुभएको हुन्छ होइन, कतिपय त अब जानुभएको छ नि त, आफ्नो बाँझो बारी छोडेर जानुभएको हुन्छ।
हजुर हजुर
अब त्यस्तो भन्दा नि अब सबैले नयाँ नयाँ प्रविधिहरू आइरहेछ अहिले त, पहिला पहिलाको त्यसमा त अब त्यही प्रविधिहरू अप्नाएर आफ्नो खाली जग्गालाई चाहिँ होस् खेतीपाती गर्ने, यस आफ्नो लागि मात्रै नभएर अब आफ्नो गाउँको लागि भए पनि निकाल्न सकिन्छ नि त, तरकारीहरू निकाल्न सकिन्छ अनि परिपूर्ति गर्न सकिन्छ त्यो तरकारीहरू खेती गरेर।
हजुर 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 हजुर
त्यसरी गर्न सक्यो भने चाहिँ नेपालमा पनि छन् चाहिँ, जे होस् अब एउटा बजारको मात्र अलि अभाव हो नेपालमा छन् चाहिँ, अरू त धेरै छन् चाहिँ गर्न सक्ने।
हजुर
ती अब विदेश जानुभन्दा नि सबैजनाले अब यतै नेपालमा नै आफ्नै बाँझो बारीलाई खनेर जोतेर राम्रोसँग काम गऱ्यो भने चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि पाल्नको लागि र थप आफ्नो गाउँघरको लागि तरकारीहरू परिपूर्ति गर्न सकिन्छ।
एकदमै। टिकापुरतिरको युवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिको हुनुहुन्छ बाहिरतिर जाने क्रम, के भन्नुहुन्छ?
जानुहुन्छ नि, जानुभएको, धेरै जानुभएको। त्यही हो, नजानु भन्नु आग्रह गर्न चाहन्छु म चाहिँ।
स्वदेशमै सम्भावना देखिन्छ है?
छ, एकदमै छ।
स्वदेशमै सम्भावना भन्दा पनि होइन, जस्तै स्वदेशमै पनि गर्न त सकिन्छ, तर तिनीहरूले भनेको जस्तो ऊ पनि पाउँदैनन् कि स्यालेरी पनि पाउँदैनन्।
हजुर हजुर हो
अनि जस्तै यहाँ टमाटर अनि खुर्सानी जस्तै लगाउँछन् है, त्यो तिनीहरू अब सोचे जस्तो तिनीहरूको मनी हुन्न यो, अनि त्यही कारणले तिनीहरू त्यस्तो बाध्यताले पनि जानु परेको छ। त्यही कारणले म हामीहरूको यहाँको दाजुभाइलाई मात्र नभनेर नेपाल सरकारलाई पनि म धेरै फोकस गर्न चाहन्छु।
एकदमै। अब कस्तो हुन्छ भने हामी नेपालीहरूको कतिपयको बानी चाहिँ आजको भोलि नै परिणाम खोज्ने के होइन। अब सुरु गर्यो, अब 10-12 हजारको जागिरमा चित्त नबुझ्ने भन्ने, 1 लाखै ताक्ने त्यस्तो हुन्छ नि होइन। के छ तपाईँको सुझाव त्यस्तो युवाहरूलाई जो चाहिँ कतिपय बेरोजगारी हुनुहुन्छ क्या, भौतारी नै होइन, त्यस्तोहरूलाई के सुझाव दिनुहुन्छ?
किड्स फार्महरू खोलेर नयाँ नयाँ टेक्नोलोजीहरू छन् त्यसको युटिलाइज गरेर यहीँ गर्दा पनि धेरै हुन्छ।
एकदमै। यो माटोको विषयमा चाहिँ के छ, जस्तो हुन्छ नि प्राङ्गारिक मलको कुरा, रासायनिक मलको कुरा होइन, जस्तो तपाईँहरूको पढाइमा चाहिँ कसरी यो उर्वर भूमि भनौँ न, यो माटोलाई चाहिँ कसरी प्रयोग गर्ने, के गर्ने भन्ने पनि पढाइ हुन्छ कि हुन्न?
पढाइ हुन्छ यस्तोमा चाहिँ माटो अब प्रायः जसो त त्यही खनजोतमा अब सुरुमा ध्यान दिने होइन, राम्रोसँग खनजोत गर्ने अनि मलहरू पनि धेरै अर्ग्यानिक नै प्रयोग गर्नु हुँदैन होइन, त्यो बजारबाट आएको मलहरू धेरै प्रयोग गर्नु हुँदैन किनकि माटोलाई नि असर गर्ने हुन्छ होइन। त्यसैले गाउँमै यहीँ बनेको मलहरू पनि हुन्छ होइन, गोबर मलहरू, स्थानीय गोठे मलहरू, हरियो मलहरू हुन्छ होइन, त्यस्तो मलहरूलाई धेरै प्रयोग गर्ने भन्ने कुराहरूमा पनि फोकस दिइन्छ होइन हाम्रोमा चाहिँ, अनि त्यही अनुसार नै गर्ने हो।
जस्तो यसमा चाहिँ के भने मलको कुरा, बिउको कुरा, छान्ने कुरा, माटो अनुसारको भन्ने त्यस्तो केही हुन्छ?
हजुर, यसमा चाहिँ मलहरू पनि बिउहरू पनि अब जति राख्नुपर्ने एउटा सर्टिफाइड चिज हुन्छ। अनि अब जिग्ज्याक्टली राखिन्न, यसमा चाहिँ मलहरू पनि डोजहरू हुन्छ, सर्टेन डोजहरू त्यही अनुसार दिइन्छ सबै चिज। अब नचिनेको मान्छेले त फार्मरहरूले पढेको हुन्न, त्यत्तिकै राखिदिन्छ, डोज बढी डोज पनि राखिदिन्छ कुनै बेला। अब हामी पढे लेखेको भएर अलिकति डोजहरू मेन्टेन गरेर अनि केमिकलहरू पनि धेरै युज गर्ने, अब युज गर्ने भएपछि मात्रै केमिकलहरू युज गर्छ, नत्र त्यसको प्रेडेटर्सहरू खोजेर अब केमिकलहरू कमभन्दा कम युज गरौँ भन्ने हुन्छ हामी पढे लेखेको मान्छे।
हुन्छ। अबको ठ्याक्कै 10 वर्षपछि यहाँहरूलाई कसैलाई चाहिँ सरकारी होइन जागिरको रूपमा राम्रो यो देशकै उन्नत कृषि व्यवसायको लागि काम गर्दै गरेको भेटियो, कोही चाहिँ एकदम यस्तै फार्महरू खोलेर एकदम होइन धनाढ्य भएको देख्न पाइयोस् होइन। महत्त्वपूर्ण समय दिनुभयो, thank you so much सबैलाई।
Thank you, thank
हजुरलाई
A thank you sir,
you.
पनि धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।